नमस्कार, म अर्जुन ज्ञवाली। जसरी इजरायल, इरान र अमेरिका युद्ध विस्तारित रूपमा पश्चिम एसिया र खाडी क्षेत्रमा फैलियो, त्यसैगरी अब युक्रेन रुस युद्ध रुस र युक्रेनको बीचमा मात्र सीमित नरहेर यो नाटो सदस्य राष्ट्रमाथि आक्रमण गर्न सक्ने सम्भावना रहेको विश्लेषण यो अमेरिकी गुप्तचर संस्था सिआइएलाई उद्धृत गरेर यो अमेरिकी पत्रिका the wall street जर्नलले जनाएको छ। प्रोफेसर जियाङले 2 देखि 4 वर्षभित्र नाटो विघटन हुने भविष्यवाणी गरेकै समयमा यो हुन त यो पश्चिमी सञ्चार मिडिया हो, जस्तो सिएनएन, अब बिबिसी, अल जजिरा, यो the wall street जर्नललाई पश्चिमी विचार लाने उनीहरूले चाहिँ के भन्दा प्राथमिकता दिएर उनीहरूको इन्ट्रेस्टमा समाचार सम्प्रेषण गर्ने, विशेष त जर्ज सोरोस उम्मेदवार उनीहरूकै लगानी रहेको भनिन्छ। तथापि यो पछिल्लो यो रिपोर्ट आएको छ र यो मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ, जस्तो प्रोफेसर जियाङले 2 देखि 4 वर्षभित्र नाटो विघटन हुने उहाँले भविष्यवाणी गर्नुभएको छ। यो समयमै यस किसिमको रिपोर्ट आएको छ। उक्त रिपोर्टका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नाटो देशहरूबीचको एकता र सामूहिक प्रतिरक्षा क्षमताको परीक्षण गर्न सन् 2026 को शरददेखि 29सम्म कुनै सदस्य राष्ट्रलाई निशाना बनाउन सक्ने सम्भावनाबारे अमेरिकी अधिकारीहरूले अध्ययन गरिरहेको भन्ने समाचार वाल स्ट्रिटले सार्वजनिक गरेको छ र सम्भावित गतिविधिमा साइबर आक्रमणदेखि पूर्वी युरोपमा आक्रमण गर्ने सम्मका अवस्था समेटिएका छन् र तत्कालै स्थल आक्रमण हुने सम्भावना कम मानिए पनि समयसँगै जोखिम बढ्न सक्ने विश्लेषण गरिएको छ। यो ठ्याक्कै त्यो जियाङले नाटो विघटनको सम्भावना रहेको पूर्व सन्ध्यामा नै यो वाल स्ट्रिट जर्नलले यो रिपोर्ट सार्वजनिक गरेको छ। योभन्दा अगाडि युक्रेन युद्ध जारी रहँदा नाटोसँग प्रत्यक्ष तनाव बढाउने सम्भावना कम रहेको अमेरिका आकलन थियो, तर पछिल्लो समय युक्रेन युद्ध लामो समयदेखि निर्णायक अवस्थामा नपुगेपछि अमेरिकी जासुसी संस्था सिआइएले आफ्नो मूल्याङ्कन उसले चाहिँ परिवर्तन गरेको छ र जर्मन सेनाका उच्च अधिकारीले पनि यसअघि सन् 2029सम्म रुससँग नाटो सदस्य राष्ट्रमाथि आक्रमण गर्न सक्ने सैन्य क्षमता विकास हुन सक्ने भन्दै युरोपेली देशहरूलाई सतर्क गराएका छन्। यसले यो युद्ध फैलिन पनि सक्छ। जस्तो इरानले प्रारम्भमै उसले अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूमा आक्रमण गर्यो। आखिर युद्ध त इरानकै मोडलमा भनौँ न, इरान, अमेरिका र इजरायलकै मोडलमा यो युद्ध पनि विस्तारित हुन सक्ने आकलन यो सिआइएको रिपोर्ट हो। यो वाल स्ट्रिट जर्नल मार्फत सार्वजनिक गरेको। यद्यपि रुसले नाटोमाथि आक्रमण गर्ने निश्चित भएको उसले चाहिँ कुनै पनि कुरा बताएको छैन र यो सम्भावित जोखिमबारे अमेरिकी इन्टेलिजेन्स एजेन्सीको विश्लेषणका रूपमा मात्र यो सार्वजनिक गरिएको छ। यही समयमा 800 माइल गहिराईमा हमला भएको छ कि युक्रेनका दीर्घ दूरी प्रतिबन्धले रुसको तेल उद्योगको वरिपरि प्रहार केन्द्रित गरेको छ र यो युद्धको विस्तारमा युक्रेनका दीर्घ दूरी ड्रोनहरूले रुसका दुई प्रमुख तेल प्रशोधन केन्द्रहरूमा आक्रमण गरेका छन्, जसमध्ये रुसी भूभागभित्र 800 माइलभन्दा बढी गहिराईमा रहेको वासेफ्ट नोभेल प्रशोधन केन्द्र पनि परेको छ। र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यस कारबाहीलाई दीर्घदूरी प्रतिबन्धको संज्ञा दिएका छन् र यस अन्तर्गत तेल प्रशोधन पूर्वाधार तथा पश्चिमी व्यापार प्रतिबन्धलाई छल्न प्रयोग गरिने कालो सागरका ब्ल्याक सीका छाया जाललाई विशेष रूपमा लक्षित गरिएको भनेर चाहिँ यो जेलेन्स्कीले भनेका छन्। र रुसका हवाई रक्षा अधिकारीहरूले 600 भन्दा बढी आगमन ड्रोनलाई ध्वस्त गरिदिएको र क्षेत्रीय गभर्नरहरूले यारोस्लाभ जस्ता प्रमुख प्रशोधन केन्द्रमा रहेका भण्डारण ट्याङ्कीहरूमा प्रत्यक्ष क्षति पुर्याउन खोजेको तर त्यो असफल भएको उनीहरूले चाहिँ दावी गरेका छन्। र यारोस्लावल सुविधाको प्रशोधन क्षमता दैनिक करिब 3 लाख ब्यारेल तेल रहेको बताइएको छ। यसले दुवै देशको ऊर्जा यातायात तथा रसद सम्बन्धी महत्त्वपूर्ण पूर्वाधारमाथि लामो दूरीका हवाई हमला तीव्र बनाइरहेका बेला वाल स्ट्रिट जर्नलले रुसले अब नाटोका देशहरूमाथि आक्रमण गर्न सक्ने सम्भावना भनेर रिपोर्ट सार्वजनिक गरेको छ। र लामो दूरीका ड्रोनहरूको व्यापक आक्रमणले रुसको ऊर्जा आम्दानी र युद्धका लागि प्रयोग हुने आर्थिक स्रोतलाई कमजोर पार्ने उद्देश्य अनुरूप नाटोका राष्ट्रहरूले युक्रेन मार्फत यो प्रहार गरेको देखिन्छ। र प्रतिरक्षा तथा ड्रोन अवरोध गर्ने क्षमता मा रुस प्रभावकारी रूपमा रोकथाम गर्न सक्षम रहेको यो पछिल्लो घटनाले देखायो। यसबाट अब के देखिन्छ भने सम्भवतः एक ध्रुवीय विश्वको जस्तो लडाइँको अन्तिमतिर, अर्थात् यो अब युद्ध एक ध्रुवीय विश्वको अन्त्य पनि हो। जस्तो अब यसलाई त प्रारम्भमै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले यो तेस्रो विश्वयुद्ध नै भन्नुभएको छ। उहाँहरूले यो घोषित रूपमा तेस्रो विश्वयुद्ध नभए पनि अघोषित रूपमा यो तेस्रो विश्वयुद्ध हो। र करिब करिब इरानले पनि त्यो स्वरूप निर्धारण गर्यो। उसले किन भन्दा इजरायलमाथि भन्दा उसले अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूमाथि आक्रमण गर्यो। उसले किन त्यहाँ गर्यो भन्दा त्यहाँको अमेरिकी बेसहरूलाई ध्वस्त पारिदिएपछि फेरि सुन्नी इस्लामिक जनमत त अमेरिका विरोधी छ, त्यो जनमत मार्फत त्यहाँका शासकहरूलाई दबाब सिर्जना गर्नका निमित्त उसले पहिलो सुन्नी इस्लामिक राष्ट्रहरूका अमेरिकी सैन्य बेसहरूमाथि आक्रमण गर्यो। जस्तो अहिले इरानी विदेश मन्त्री अब्बास आरागाचीले सम्पूर्ण मुस्लिम राष्ट्रहरूलाई एक ठाउँमा आउन उनले आह्वान गरे। उनले कति बेला आह्वान गरेको भन्दा जति बेला ती मुस्लिम राष्ट्रका अमेरिकी सुरक्षा अखाडाहरू इरानले ध्वस्त गर्यो त्यसपछि बल्ल उनले चाहिँ के भन्दा चाहिँ आह्वान गरे, सबै मुस्लिम देशहरूलाई एक ठाउँमा आउन आह्वान गरे। यो देखिन्छ। अब जसरी इरानले क्षेत्रीय स्तरमा विस्तार गर्यो युद्ध, उसले इजरायल, अमेरिका र इरानको रूपमा मात्रै राखेन। सम्भवतः यो मोडालिटी रुसले पनि प्रयोग गर्न सक्छ, किनभने निर्णायक अवस्थामा एक ध्रुवीय विश्वको अन्त्य र मल्टिपोलर वर्ल्डको सुरुवात होइन। त्यसले गर्दा यो युद्ध अब इरान इजरायल युद्ध अझ युक्रेन युद्ध जस्तै लम्बिने देखिन्छ। र जस्तो जियाङले जो टिप्पणी गर्नुभयो यो 2 देखि 4 वर्षभित्रमा अब नाटो विघटन हुन्छ भनेर उहाँले भविष्यवाणी गर्नुभयो। सम्भवतः त्यो समयसम्म युक्रेन युद्ध लम्बिन सक्छ नाटोको विघटनको तहसम्म होइन। भनेपछि इरान, इजरायल र अमेरिका युद्ध पनि लम्बिन सक्छ सम्भावना चाहिँ तपाईँको चाहिँ यो देखिन्छ। जियाङले अर्को रिपोर्ट के पनि सार्वजनिक गर्नुभएको छ भने 14,50,000 भन्दा बढी यति बेला हताहत भएका छन् र जो ड्रोनहरूले रुसको स्थल सेनालाई चाहिँ निशाना बनाएको छ। युक्रेनको जनरल स्टाफले पुष्टि गरे अनुसार रुसतर्फको कुल युद्धजन्य हताहत सङ्ख्या 14,55,000 नागेको उनीहरूले चाहिँ दावी गरेका छन् र पछिल्लो 24 घन्टामा मात्रै 1210 रुसी सैनिक हताहत भएको भन्ने छ। उनीहरूले 1589वटा सञ्चालन र रणनीतिक ड्रोनबाट नष्ट गरिएको दावी गरिएको छ। यसैबीच युक्रेनी हवाई रक्षाले रातभर प्रहारका लागि पठाएका 147वटा सहित ड्रोनमध्ये 114वटालाई रुसले ध्वस्त गरेको छ। 147वटा ड्रोनमध्ये 114वटालाई रुसले ध्वस्त गरिदिएको छ र तीमध्ये जेट इन्जिनयुक्त तथा भ्रामक संस्करणहरू पनि रहेको पनि जनाइएको छ। यद्यपि 29वटा आक्रमणकारी युएभीले विभिन्न तहका हवाई सुरक्षा पार गर्दै 15 अलग अलग स्थानमा खसेको जनाइएको छ र सेन्सरबाट प्राप्त सूचनालाई एकीकृत गर्ने लक्ष्य निर्धारण प्रणालीहरूले वास्तविक समयका ड्रोन झुन्डलाई भारी तोपखानासँग समन्वय गर्न थालेपछि परम्परागत पैदल सेनाका इकाइहरूले अभूतपूर्व स्तरको क्षय र दबाव यति बेला सामना गरिरहेको अवस्थामा अब रुसले नाटोका देशहरूमाथि आक्रमण गर्न सक्ने सम्भावना रहेको यो अमेरिकी इन्टेलिजेन्स एजेन्सीको रिपोर्ट यही समयमा बाहिर आएको छ। र स्वचालित युद्ध क्षेत्र व्यवस्थापन प्रणालीहरूले दैनिक हजारौं सैनिक हताहत र ड्रोन विनाशका विवरण अभिलेख गर्न थाल्छन् त यो द्वन्द्वले एउटा भयावह निष्कर्षतर्फ सङ्केत गरेको छ। र आधुनिक युद्ध अब सैनिक सङ्ख्याबीचको प्रतिस्पर्धा मात्र रहेन, यो एउटा कठोर एट्रिसन एल्गोरिदम जस्तै बन्न गएको छ। र यो निरन्तर ड्रोन आक्रमणको सामना गर्दा मानव पैदल सेना यति बेला दुवै क्षेत्रको चाहिँ के भन्दा वास्तविक स्थल युद्धको औचित्य त्यति नरहेको देखिएको छ। यो अवस्थामा युद्ध विस्तार हुँदा जो जियाङले 2 देखि 4 वर्षभित्र नाटो विघटन हुने उहाँले भविष्यवाणी गर्नुभयो, त्यो भविष्यवाणी अनुसार यो सम्भवतः नाटोका देशहरूमाथि जसरी इरानले अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूमाथि निशाना लगायो, त्यसै गरी रुसले पनि त्यो निशाना नलगाउला भन्न सकिने अवस्था छैन। किनभने रुसले यो निशाना किन लगाउन सक्छ भन्दा जस्तो यो पार्टमा तेहरान सफल रह्यो होइन, जस्तो तेहरानले प्रारम्भमै उसले जस्तो साउदी, कतार, दुबई, इराक होइन, यता यमन जस्ता अमेरिकी सैन्य अखाडा भएका राष्ट्रहरूमा उसले आक्रमण गर्यो, त्यसले जस्तो तेहरान सफल भयो, इरान सफल भयो, जस्तै यो इरानको यो सफलता रुसको लागि नजिर हुन सक्छ। यो होइन रहेछ यो त, किन भन्दा आखिर इरान इजरायलसँग मात्रै भिडेको भए त इरान यो सफलतामा पुग्ने थिएन, किनभने उसलाई घेरा हालेका देशहरू जो अमेरिकी सैन्य सुरक्षा छाताभित्र रहेर घेरा हालेका देशहरू मार्फत इरानलाई घेरिने थियो। तर इरानले चलाखी साथ जो उसले सुरुमा इजरायलभन्दा बढी जो सुन्नी इस्लामिक राष्ट्रहरूलाई केन्द्रित गर्यो, त्यो त सफल मोडल भयो अब रुसको लागि पनि। त्यसले रुस अब युक्रेनमा मात्र सीमित नरहेर नाटोका राष्ट्रहरूमा युद्ध फैलिन पनि सक्ने सम्भावना यो इरानको प्रतिबिम्बित सफल नजिरले पनि के भन्दाखेरि त्यो दिशातर्फ लैजान सक्छ। यसैबीच तेहरानले विश्वव्यापी तेलमाथि वासिङटनको प्रभावलाई निष्प्रभावी बनाएको छ र आइआरजीसीका प्रवक्ता, इरानको इस्लामिक रिभोल्युसनरी गार्ड आइआरजीसीका प्रवक्ता सरदार मोहिबीले ओमानी मध्यस्थतालाई अस्वीकार गर्दै होर्मुजलाई रणनीतिक शक्ति प्रयोग गर्ने साधनका रूपमा उनले चाहिँ के भन्दा परिभाषित गरेका छन्। यो इरानी विदेश मन्त्रीको नभएर इरानको इस्लामिक रिभोल्युसनरी गार्ड आइआरजीसीका प्रवक्ताको भनाइ हो। त्यसले गर्दा यसलाई अझ बलियो अभिव्यक्तिको रूपमा लिनुपर्ने हुन्छ, किनभने इरानको निर्णायक भनेको चाहिँ आइआरजीसी हो र वासिङटनले तेहरानका शर्तहरू स्वीकार गर्दै क्षेत्रीय हस्तक्षेप रोक्ने अवस्थामा मात्र आवागमन पुनः सुचारू हुने यो आइआरजीसीका प्रवक्ताले यो कुरा बताएका छन्। त्यसले आइआरजीसीका प्रवक्ताको यो धारणापछि यो प्राय सरकारी स्तरबाट आउँथ्यो यो किसिमको अभिव्यक्ति। यो पटक आइआरजीसीको प्रवक्ता आफैले जो यो धारणा सार्वजनिक गर्नुभएको छ, यसले पनि के देखिन्छ भने इरान आफ्ना अडानहरूमा टसमस छैन भन्ने कुरा यसले पनि देखिन्छ। र मध्यस्थहरूलाई पन्छाएर अमेरिकासँग प्रत्यक्ष रूपमा आफ्ना माग पुरा गराउन खोज्नुले भौगोलिक अवस्थालाई पूर्ण प्रभावको साधनामा परिणत गर्छ र विश्वव्यापी ऊर्जा आपूर्तिको करिब पाँचौँ हिस्सा प्रभावित गर्न सक्ने क्षमताले वासिङटनलाई आर्थिक रूपमा पछि हट्ने वा युद्धको जोखिम मोल्ने मध्ये एउटा विकल्प रोज्न बाध्य चाहिँ पार्न सक्छ। यी ऐतिहासिक घटनाक्रमहरूले के देखाउँछ भने महत्त्वपूर्ण समुद्री मार्गहरूमाथिको नियन्त्रण गुमाउनु प्राय विश्वव्यापी साम्राज्यहरूको पतनको सङ्केत बन्ने गरेको छ। यसकारण लाल सागर, हर्मुज जस्ता क्षेत्रहरूमा अमेरिकाले पकड उसको पकड कमजोर हुँदै जानु भनेको अमेरिकाको विश्वव्यापी प्रभाव पनि कमजोर हुँदै जाने हो र ऊर्जा बजारलाई स्थिर बनाउन वासिङटन र तेहरान समक्ष वासिङटन तेहरान समक्ष झुक्ला या उक्त जलडमरूमाथि पूर्ण नियन्त्रण काम गर्न सैन्य अभियान सुरु गर्ला, यो प्रश्न चिन्ह खडा छ। अब इरानको शर्तमा सम्झौता गर्ने या फेरि सैन्य अभियान सुरु गर्ने, अमेरिकासँग यो दुईटा भन्दा तेस्रो छैन। जस्तो पछिल्लो आएको छ निर्णायक युद्धमा साना अब आणविक सानो आणविक शक्तिहरू प्रयोग गर्ने भनेर चाहिँ अमेरिकाले सार्वजनिक गरेको छ। अब त्यो आणविक शक्ति त के भन्दा इरानले पनि प्रयोग गर्न सक्छ हैन। त्यसले यहाँ अब अरू सबै जस्तो समुद्रिक युद्ध, हवाई युद्ध, अब स्थल युद्धबाट त जित्ने सम्भावनै छैन हैन। अब त्यो कुनै सम्भावनै छैन। त्यसले यो करिब करिब पतनको दिशातर्फ छ। यसै समयमा प्रोफेसर जियाङले अर्को एउटा के भविष्यवाणी गर्नुभएको छ भने अब अमेरिका पनि रोम, स्पेन र ब्रिटेन जस्तै पतनको बाटोमा छ। कुनै समय इटाली एउटा साम्राज्य थियो, स्पेन त्यस्तै साम्राज्य थियो, ब्रिटेन त्यस्तै साम्राज्य थियो, जर्मन त्यस्तै साम्राज्य थियो, फ्रान्स त्यस्तै साम्राज्य थियो। अब उनीहरू जसरी पतन भए त्यस्तै पतनको बाटोमा अमेरिका छ। प्रोफेसर ज्याङले वासिङटनका बढ्दा सङ्कटहरूलाई पल केनेडीको प्रसिद्ध साम्राज्यवादी अतिविस्तारको ढाँचाबाट उहाँले व्याख्या गर्नुभएको छ र यो तिनै समान संयन्त्र हो जसले रोमलाई पतन गराएको थियो, स्पेनलाई टाट पल्टाएको थियो र बेलायती साम्राज्यलाई छिन्नभिन्न बनाएको थियो र अत्यधिक विस्तार गरिएका सैन्य बलहरू, रित्तिँदै गएको मिसाइल भण्डार र घट्दै गएको जल सेनाको प्रभुत्वले अमेरिकी रणनीतिक क्षमता आफ्नो ऐतिहासिक सीमामा पुग्दै गरेको यसले सङ्केत गरेको छ। यसमा मुख्य कुरा के छ भने इरान र ओमान जस्ता क्षेत्रीय शक्तिहरूले अब अमेरिकाको हस्ताक्षर वा अनुमति बिना नै हर्मुज जलडमरू मध्ये जस्ता महत्त्वपूर्ण सामरिक बिन्दुहरूलाई सक्रिय रूपमा उनीहरूले पुनर्जागरण र पुनर्संरचना यति बेला गरिरहेका छन्। बिना वार्ता समुद्री सम्झौताहरू अगाडि बढ्दै जाँदा प्रमुख विश्वव्यापी व्यापारिक मार्गहरूले वासिङटनको परम्परागत विशेष अधिकारलाई पूर्ण रूपमा किनारा लगाउँदै गएको छ। ऐतिहासिक ढाँचाको विश्लेषणले के देखाउँछ भने जब विश्वव्यापी निकाय वा शक्तिहरूले कुनै महाशक्तिलाई उपेक्षा गरेर अन्तर्राष्ट्रिय संरचनाहरू निर्माण गर्न थाल्छन् तब संरचनात्मक अप्रचलितताका कारण साम्राज्यवादी प्रभावको पतन हुन्छ भनेको यो अमेरिकी प्रभावको पतन हुँदै गइरहेको अवस्था हो। र अब वासिङटनको सैन्य अतिविस्तारले विश्वव्यापी व्यवस्था कायम राखिराखेको छ वा यसले आफ्नो आर्थिक साम्राज्यको अपरिहार्य पतनलाई थप तीव्र बनाइराखेको छ भन्ने यति बेला प्रश्न चिन्ह खडा भएको छ। र मूलत लाल सागर हैन, यता तपाईँको चाहिँ के भन्दा रेड सी, ब्ल्याक सी हैन, कालो सागरदेखि लिएर अब हर्मुज मात्रै रहेन, यो जो सामुद्रिक नाकाहरू हुन् यो करिब करिब इरानको पकडमा गएको छ र लाल सागरमा हुथीहरूले 2 दर्जनभन्दा बढीलाई यति बेला उनीहरूले चाहिँ के भन्दा निशाना बनाएको देखिन्छ। र यसले करिब करिब अमेरिकाको अब एक ध्रुवीय विश्वको अन्त्यतर्फ नै लगेको अवस्थामा रुसले युक्रेन युद्ध त्यतिमा मात्र सीमित नराखेर नाटोका राष्ट्रहरूमाथि उसले आक्रमण गर्न सक्छ, जसरी इरानले अमेरिकी सुरक्षा छाताभित्र रहेका राष्ट्रहरूमाथि आक्रमण गर्यो। अब यो रणनीतिक विफलता भनौँ जुन आयतल्ला खामेनीलाई हत्या गरेपछि सम्भवतः इरानको सत्ता पलट हुन्छ र मध्यपूर्वको सबै ऊर्जा अमेरिकी नियन्त्रणमा जाने, यता इजरायलको ग्रेटर इजरायल अभिलाषा पुरा हुने जो अपेक्षा उनीहरूले राखेका थिए त्यो आइआरजीसीले जब कमान्ड लियो इरानको, इजरायलको र अमेरिकाको यो योजनामा रणनीतिक विफलता त्यहीँबाट सुरु भयो र नेतन्याहुको युद्ध विस्तारले इरानलाई अहिलेसम्मकै बलियो बनाउँदै त छैन, किनभने इरानलाई अब यो युद्धले बलियो शक्तिको रूपमा उभ्यायो हैन। जस्तो अन्तर्राष्ट्रिय तपाईँको के भन्दा अर्थविद जेफ्री स्क्यासका अनुसार महिनौसम्म चलेको तीव्र क्षेत्रीय युद्धका बावजुद पनि इरान आज एक वर्ष अघिको तुलनामा अझ बलियो बनेको छ। यो जेफ्री स्क्यासको विश्लेषण हो। उनले यस रणनीतिक विफलताको मुख्य जिम्मेवारी बेन्जामिन नेतन्याहु, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि राख्दै सैन्य कारवाहीलाई थप विस्तार गर्दा अपेक्षित परिणामको ठिक विपरीत नतिजा आएको तर्क गरेका छन्। र जेफ्री स्क्यासले अक्टोबर 7, 2023 को हमलाका बेला नेतन्याहु पदमा रहेको उल्लेख गर्दै यस्तो सुरक्षा विफलताका लागि कुनै पनि सामान्य प्रधानमन्त्रीले जिम्मेवारी लिने थिए भन्ने धारणा पनि उनले अगाडि सारेका छन्। त्यसको सट्टा निरन्तर क्षेत्रीय तनाव र सैन्य विस्तारले मध्यपूर्वलाई अझ गहिरो अस्थिरतातर्फ धकेलेको र यसले दीर्घकालीन सुरक्षा चुनौतीहरूलाई पनि निष्प्रभावी पार्न नसकेको रूपमा टिप्पणी गरेका छन्। भनेपछि अब पश्चिममै अब यस विषयमा बहस चाहिँ किन भन्दा अब प्रारम्भ भएको छ। अब यो ऐतिहासिक घटनाक्रमहरूको विश्लेषणले के देखाउँछ भने रणनीतिक असफलतापछि सैन्य शक्तिमा निरन्तर जोड दिँदा महत्त्वपूर्ण स्रोतहरू क्षीण हुन सक्छन् र विपक्षी पक्षको दृढता झन् बलियो बन्न सक्छ र निरन्तर द्वन्द्वले दीर्घकालीन सुरक्षा सुनिश्चित गरिरहेको छ वा नियन्त्रण विहीन सैन्य विस्तारले अझ व्यापक रणनीतिक पतनलाई तीव्र बनाएको छ, हैन? यो प्रश्न चिन्ह यति बेला खडा भएको छ। अब यति बेला के भन्छ दुवै अब अर्को सङ्कट चाहिँ तपाईँको चाहिँ यो के देख्यो भने भू राजनीतिक विश्लेषक प्राध्यापक जियाङले यो एउटा चेतावनी दिनुभएको छ खाडी राष्ट्रहरूलाई, जहाँ इरानले प्रारम्भमै आक्रमण गर्यो, उनीहरूको आर्थिक पतन सुरु हुने भविष्यवाणी उहाँले गर्नुभएको छ। सम्भवतः निशाना तपाईँको चाहिँ यो सुरुमै जो लगायो इरानले, यो निकै उसले क्यालकुलेटिभली एउटा आकलनका साथ यो निशाना लगाएको देखिन्छ। चिनिया प्रोफेसर भूराजनीतिक विश्लेषक जियाङले के चेतावनी दिनुहुन्छ भने मध्यपूर्वमा लामो समयसम्म चल्न सक्ने युद्धले क्षेत्रीय व्यापारलाई मात्र अस्थिर बनाउने होइन, यसले खाडी मुलुकहरूको सार्वभौम सम्पत्तिमा प्रणालीगत सङ्कट समेत निम्त्याउन सक्छ, जसको सबैभन्दा ठुलो असर युएईमा पर्न सक्छ, हैन। र युएईको उच्च ऋणमा आधारित व्यापारिक मोडल निरन्तर पेट्रो डलर र विदेशी पुँजीको प्रभावमा निर्भर छ। हेर्नुहोस् है, पेट्रो डलर र विदेशी पुँजीको प्रभावमा निर्भर छ। यदि युद्धका कारण समुद्री व्यापारका महत्त्वपूर्ण मार्गहरू बन्द भएर तरलताको प्रवाह रोकियो भने सार्वभौम सञ्चितहरू पश्चिमी वित्तीय बजार तथा विश्वव्यापी प्रविधि क्षेत्रमा लगानी गर्नुभन्दा घरेलु उद्धार तथा आर्थिक सहयोगमा प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला जब खाडी क्षेत्रको तरलता सुक्न थाल्छ, त्यसको प्रभाव विश्वव्यापी सेयर बजारसम्म फैलिन सक्छ। यो क्षेत्रीय द्वन्द्वप्रति युएईको जोखिम नै विश्वव्यापी सम्पत्ति बजारको बुलबुला फुटाउने लुकेको कारण बन्न सक्छ र यसरी आर्थिक सङ्कट अब यो युएई लगायत जो अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरू छन्, अब यो युएई, साउदी, कतार, होइन, अब येमन, उनीहरूलाई आर्थिक सङ्कट सिर्जना हुन सक्ने भविष्यवाणी प्रोफेसर जियाङले गर्नुभएको छ। अब जेफ्री साक्सले अर्को एउटा तर्क के गरेका छन् भने वासिङटनले एकैपटक सिर्जना गरेका यी टकरावहरू छुट्टा छुट्टै सङ्कट होइनन्, यी त आफ्ना भू राजनीतिक प्रतिस्पर्धीहरूलाई कमजोर बनाउन र एकध्रुवीय शासन लागू गर्ने, होइन, उनीहरूको एउटा आफ्नो प्रभावलाई कायम राखेर जो अहिलेको अमेरिकी एकध्रुवीय शासन छ त्यसलाई कायम राख्ने उनको जो योजना हो, होइन, त्यो हो। तर अब यो अहिले सङ्कटमा पर्दै गइरहेको छ है। अब यसले यो वासिङटनले एकैपटक सिर्जना गरेका यी टकरावहरू अहिले छुट्टा छुट्टै सङ्कटका रूपमा नभएर संयुक्त सङ्कटका रूपमा देखा परेका छन्।
आणविक र प्राकृतिक स्रोत साधनले सम्पन्न तीन ठूला शक्तिहरूलाई एकैपटक जिस्काएर वासिङटनले इतिहासको एउटा ठूलो गल्ती दोहोर्याएको छ। यो जेफ्री साक्सले यो किसिमको टिप्पणी गरेका छन्। उनी पश्चिमका अत्यन्त स्थापित भूराजनीतिक विश्लेषक पनि हुन्। यसले आफ्ना कट्टर प्रतिस्पर्धीहरूलाई एउटा मजबुत आर्थिक र सुरक्षा गठबन्धन बनाउन बाध्य पारेको छ। धेरै मोर्चाहरूमा एकैपटक द्वन्द्व सिर्जना गर्दा बिरलै मात्र आफ्नो वर्चस्व जोगिन्छ र यसले प्राय साम्राज्यको पतनको गतिलाई थप तीव्र बनाउँछ। के वासिङटनले विश्वव्यापी नियन्त्रणको योजना बनाइरहेको छ वा आफ्नै रणनैतिक असफलताको बाटो खनिरहेको छ, उनले प्रश्न गर्छन्। यसले पनि के देखिन्छ भने अब अमेरिकाको सङ्कट बढ्दो छ भन्ने कुरा अमेरिकासँग अमेरिकी विचारधारासँग नजिक रहेका, डिप स्टेट विचारधारासँग नजिक रहेका टिप्पणीकारहरूले, अर्थात् अमेरिकामा रहेका अर्थशास्त्रीहरूले पनि यसरी के भन्दा सार्वजनिक खुल्ला रूपमा सार्वजनिक गर्न थाले भनेपछि अब अमेरिका पतनको डिलमा छ भन्ने कुरा यसले पनि देखाउँछ। र अर्को ओमानको हर्मुज सम्झौता जो अत्यन्तै नजिक छ, त्यससँगै युएईको ट्याङ्करमा मिसाइल प्रहार भएको छ र युद्ध यसले अझै नसकिएको सङ्केत प्रष्ट रूपमा देखिएको छ। युएईको ट्याङ्करमा मिसाइल प्रहार भएको छ र इरानी विदेश मन्त्री अब्बास आरागचीले इरान र ओमान स्ट्रेट अफ हर्मुज जलडमरू मध्ये भई नयाँ जल यातायात मार्ग स्थापना गर्ने सम्झौताको अत्यन्त नजिक पुगेको उनले बताएका छन्। एक यो इरान र ओमानको यो अहिले सम्झौता के छ भन्दा अमेरिकालाई बाइपास पारेर गरेर गरिँदैछ, अमेरिकालाई बाहिर राखेर गरिँदैछ। यो नै अब अमेरिकी एकल प्रभुत्वको अन्त्यको प्रारम्भ हो, यसलाई त्यो रूपमा पनि हेर्न सकिन्छ। अमेरिकी अधिकारीले रोइटर्सलाई दिएको जानकारी अनुसार वासिङटनले पनि छिट्टै सम्झौता हुने अपेक्षा गरेको छ र व्यावसायिक जल यातायात पुनः सुरु हुनसाथ इरानी बन्दरगाहमाथिको नाकाबन्दी हटाउनेछ भनेर सार्वजनिक गरेका छन्। तर यहाँ एउटा मुख्य प्रश्न कहाँनिर छ भने इरानको सम्झौता मात्रले हर्मुज जलडमरू मध्ये पुनः खुल्ने छैन र आराघाचीले जलडमरू मध्ये पुनर्खोल्न अन्य शर्तहरूमा निर्भर रहन उनले जोड दिएका छन्, जसमा जुन 18 को इस्लामाबाद ज्ञापन पत्र, इस्लामाबाद मेमोरेन्डम उल्लङ्घन गरे बापत अमेरिकाले दिने क्षतिपूर्ति पनि समावेश छ। र इरानी रिभोल्युसनरी गार्ड आईआरजीसीले त्यसमा के थपेको छ भने जब जब संयुक्त राज्य अमेरिकाले इरानका शर्तहरू स्वीकार गर्छ तब हर्मुज जलडमरूमध्ये निश्चित रूपमा पुनः खोलिनेछ। यसको केही घण्टापछि युएई संयुक्त अरब इमिरेट्सले इरानले हर्मुज जलडमरूमध्ये आफ्नो अडनकले युद्ध सुरु भए यता आफ्नो 15वटा जहाजमाथि आक्रमण भइसकेको बताएको छ र जसमा यो साता मात्र 3वटा जहाज परेका छन् र आक्रमणमा परी एकजना क्रू सदस्यको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन् र यो जलडमरू क्षेत्र के भन्दा इरानको नियन्त्रणमा छ। र तेहरानका 6वटा मागहरू छन्। इरानले अमेरिकाले क्षतिपूर्ति नतिरेसम्म हर्मुज जलडमरू नखोल्ने, इरानका सुरक्षा प्रमुख मोहम्मद बागेर जोलघाद्रले हर्मुज जलडमरूमध्ये स्ट्रेट अफ हर्मुज पुनः खोल्नका लागि 6वटा कडा मागहरूको सूची उनले प्रस्तुत गरेका छन् र आफ्नो व्यवहार अमेरिकाले सच्याउनु पर्ने कुरामा उनले जोड दिएका छन्। तेहरानका मागहरूमा अमेरिकी सेनाको पूर्ण फिर्ता, हेर्नुहोस् है, प्रतिबन्धहरूको अन्त्य, रोक्का गरिएका इरानी सम्पत्तिहरू फुका गर्ने र द्वन्द्वबाट भएको क्षतिप्रति पूर्ण आर्थिक क्षतिपूर्ति तिर्नुपर्ने र जोलघाद्रले युद्ध होस् या वार्ता इरान पछि नहट्ने उनले चाहिँ चेतावनी दिएका छन्। वार्ताको निमित्त पनि अब इरानका यी शर्तहरूलाई मान्ने हो भने तयार छ, होइन इरानका यी शर्तहरूलाई नमान्ने हो भने इरान जस्तो सुकै युद्धका निमित्त पनि के भन्दा चाहिँ नि निरन्तर रूपमा डटेर लड्छ र इरानले आफ्नो सार्वभौम अस्तित्वलाई के भन्दा दाउमा राखेर कुनै पनि सम्झौता गर्दैन र हार्नेहरूसँग सम्झौता गर्न जरुरी छैन। र वैश्विक तेलको आवतजावतलाई अमेरिकाबाट ठूलो छुट सहुलियत लिने शर्तसँग जोडेर तेहरानले आफ्नो भौगोलिक अवस्थितिलाई पूर्ण दबाव लेभरेजको रूपमा प्रयोग गरिरहेको छ।
र वासिङटन ऊर्जा बजारलाई स्थिर बनाउन अब इरानसँग झुक्छ या अब वासिङटन यो पार्टमा ऊ इरानसँग झुक्छ या युद्ध लड्छ, अब यो भोलिका दिनहरूले देखाउँछ। तर अब अमेरिकासँग युद्धका पार्टहरू धेरै कमजोर बनेर गइसकेको अवस्था र यो अवस्थामा अमेरिकाले धेरै लामो समयसम्म युद्ध थेग्न नसक्ने अवस्था यहाँनिर देखिँदैछ। र अब यो पछिल्लो अपडेट जो यो जियाङको सूचना सार्वजनिक छ, यसले पनि के देखिन्छ भने इरान टसमस छैन। इरान आफ्नो अडान, आफ्ना माग, आफ्ना शर्तहरूको विषयमा ऊ कुनै पनि पोइन्टमा टसमस छैन भन्ने कुरा यहाँनिर देखिन्छ। र अहिले फेरि इरानको के भन्दा जस्तो यसरी आउँदाखेरि सरकारको तर्फबाट पनि अब अभिव्यक्तिहरू आएका छन् र अब सिधै तपाईँको के भन्दा चाहिँ आइआरजिसीका प्रवक्ताले प्रतिक्रिया दिन थालेका छन्। यसले इरानको कमान्ड आइआरजिसीसँगै रहेको कुरा आइआरजिसीले यो म्यासेज दिइरहेको छ। जस्तो यो पछिल्ला जुन शर्तहरूका कुरा आए, यो इरानी विदेश मन्त्रालयको कुरा मात्रै नभएर आइआरजिसीको कुरा पनि आयो होइन, किनभने आइआरजिसीले पनि यी शर्तहरू आफ्ना शर्तहरूमा टसमस नरहने उसले जो सन्देश प्रभावित गर्यो, यसले पनि के देखिन्छ भन्दा युद्ध अझ पेचिलो बनेको छ र इरान आफ्नो अडान, आफ्नो हिजोको शर्त, यसमा चाहिँ इरान कहीँ पनि टसमस छैन। अनि त्यसले अब अमेरिकाले इरानका शर्तहरूमा सम्झौता गर्ने या अब स्थल या आणविक युद्धको उसले बाटो रोज्ने। अब स्थल युद्ध उसको पराजितको बाटो हो भने, पराजयकै मार्ग हो भने, किनभने ऊ भियतनामले पनि उसले पराजय भएकै देखाएको छ। अफगानिस्तानमा पनि उसले ठुलो क्षति बेहोरेर अन्तत तालिबानका क्याम्पहरूमा आधा हतियार छोडेर भाग्नु परेको अवस्था सिर्जना गरेको छ। अहिले इराकबाट स्वयं अमेरिकी सेना फिर्ता भइरहेको अवस्था छ। सिरियाबाट स्वयं अमेरिकाले आफ्ना सेनाहरू फिर्ता गरिरहेको अवस्था छ। भनेपछि स्थल युद्ध अमेरिकाका निमित्त अझ उसको भयानक पतनको मार्ग हुने कुरा विगतका युद्धहरूले पनि देखाएका छन्। र अब यो युद्ध त के भन्दा इरानले घोडा टेकाउँदै गएको हुनाले यो युद्धमा त इरानको यो पतनलाई कसैले रोक्नै नसक्ने अवस्था छ। र अब अमेरिकाको प्रोपगन्डा वार पनि सकिएको छ यति बेला। जस्तो एउटा प्रोपगन्डा वार जस्तो चलाउँथेन वेस्टर्नहरूको, एउटा सबभन्दा ठुलो के हो भन्दाखेरि उनीहरूको प्रोपगन्डा वार पनि हो। अब इरानको हकमा प्रोपगन्डा वार पनि सकिएको छ, कसैले पनि पत्याउँदैन अब अमेरिकी प्रोपगन्डा वारलाई, अर्थात् अमेरिकी पक्षधर मिडियाहरूका प्रोपगन्डा वारलाई, जस्तो सिएनएन, बीबीसी लगायतका सञ्चार मिडियाका प्रोपगन्डाहरूलाई अब आम जनमानसले पनि के भन्दा नपत्याउने अवस्था सिर्जना भएको छ। जस्तो ट्रम्पका अभिव्यक्तिहरूलाई होइन, ट्रम्पका अभिव्यक्तिहरूलाई अब संसारले के भन्छ एउटा मजाकको रूपमा तपाईँको चाहिँ उडाउँछ, उनको कुनै बोलीको चाहिँ कुनै विश्वसनीयता नरहेको यो अवस्था सिर्जना भएको छ। त्यसले गर्दा अब प्रोपगन्डा वार पनि सकियो। जस्तो योभन्दा पहिला थियो नि, जस्तो यो रातमा एउटा सभ्यताको अन्त्य हुनेछ होइन, इरानले घुँडा टेकेन भने, जस्तो तेहरान खाली नगरे होइन तेहरानको नामो निशाना रहने छैन, जस्तो 4 हप्तामा इरानले घुँडा टेक्नेछ होइन, यो 4 हप्ता पनि इरानले युद्ध थेग्न सक्दैन। जस्तो युक्रेन युद्ध सुरु हुँदाखेरि जस्तो पुटिन बौलाइसके होइन, 6 महिनामा रुसले घुँडा टेक्दैछ युक्रेन युद्धमा। यस खालको प्रोपगन्डा जो पश्चिमी सञ्चार मिडियाहरूले तपाईँको चाहिँ के भन्दा गरिरहेका थिए, अब यति बेला पश्चिमी सञ्चार मिडिया पनि नाङ्गिएका छन्, उनीहरूका प्रोपगन्डा पनि के भन्दा निस्तेज भएका छन्, प्रोपगन्डा वार पनि उनीहरूको चाहिँ के भन्दा चाहिँ एक्सपोज भएको छ, विश्वव्यापी जनसमुदायका बिचमा नाङ्गिएका छन्। जस्तो नेपालका सञ्चार मिडियाहरू आम जनसमुदायका बिचमा निर्वस्त्र भएका छन्, जस्तो यहाँका पत्रकारहरू, मिडियाकर्मीहरू जस्तो निर्वस्त्र भएका छन्, विश्वव्यापी रूपमा अमेरिकी समर्थक सञ्चार मिडियाहरूको अवस्था पनि ठिक त्यस्तै छ होइन।
त्यसले अमेरिकाका सबै पार्टहरू सकिँदैछन् जस्तो। त्यसले गर्दा अब प्रोपोगन्डा वारबाट जो जनमत सिर्जना गर्ने र त्यो जनमतको बलमा जो युद्ध मच्याउने एउटा अमेरिकनको त्यो पार्ट पनि हो, त्यो पार्ट पनि यति बेला अमेरिकनको के भन्दा चाहिँ असफल पार्टको रूपमा परिणत भएको छ र ट्रम्प एउटा कार्टुनको रूपमा देखिएका छन् जसका बोलीहरूमा कसैलाई पनि विश्वास छैन। त्यसकारण यो अवस्था मध्यपूर्वमा देखिएको छ। यो करिब करिब यसले गर्दा इरान, अमेरिका, इजरायल र युक्रेन, नाटो र रुस युद्ध अब एक अर्कामा अन्तर सम्बन्धित भएको छ। सम्भवतः प्रारम्भमा नै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले यो तेस्रो विश्वयुद्धको प्रारम्भ हो भन्नुभएको थियो। सम्भवतः उहाँले भनेकै दिशातर्फ यो जाँदैछ, किनभने यो अघोषित रूपमा उहाँले थर्ड वर्ल्ड वार भन्नुभएको थियो। अब थर्ड वर्ल्ड वारको रूपमा जस्तो अब यो युद्धमा एसिया अलग छ, तर एसिया पनि जस्तै यता ताइवान, यता साउथ चाइना सी होइन, यता के भन्दा हिन्द प्रशान्त क्षेत्र, यो क्षेत्र पनि यस्तै तनावमा छ होइन। यो क्षेत्र पनि जस्तो एसिया शीत कोल्ड वारमा छ, प्रत्यक्ष वारमा चाहिँ छैन। अब तपाईँको के भन्दा युरोप र मध्यपूर्व प्रत्यक्ष युद्धमा छ। मैले युरोपको अर्थ किन भनेको भन्दाखेरि जस्तो नाटो युद्धमा छ रुससँग, त स्वाभाविक रूपमा युरोप युद्धमा भएको अवस्था हो होइन। अब यदि जो प्रोफेसर जियाङको भविष्यवाणी छ 2 देखि 4 वर्षभित्र नाटो विघटन हुन्छ भन्ने, त्यो पाठमा पुग्दाखेरि जसरी साउदी, कतार, दुबई, यमन जस्ता अमेरिकी सुरक्षा छाताका देशहरूमा इरानले आक्रमण गर्यो, ठ्याक्कै त्यो किसिमको रुसले गर्न सक्छ। सम्भवतः यो पछिल्लो वाल स्ट्रिट जर्नलले जो रिपोर्ट सार्वजनिक गर्यो उसले अमेरिकी गुप्तचर संस्था सिआईलाई उद्धृत गरेर रुसले यो आक्रमण गर्न सक्ने भन्ने त्यो त्यहाँनिर छ। किनभने युद्धको सफल रणनीति यो हो भन्ने कुरा त इरानले देखायो नि त। त्यसो भएको हुनाले त्यो रुसको निमित्त पनि नजिर बन्न सक्छ। जसरी इरानले अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूलाई निशाना बनाएर उसले आफ्नो युद्धलाई उसले चाहिँ के भन्दा विजय गर्दै अगाडि लग्यो, जस्तो रुसको लागि यो पनि यो के भन्दा एउटा प्रतिबिम्बित सफलताको पाठ हुन सक्छ। त्यसले गर्दा रुसले अबको युद्ध नाटोका राष्ट्रहरूमाथि केन्द्रित गर्न सक्छ होइन। जस्तो इरानले इजरायलमाथि मात्र केन्द्रित गरेन नि त होइन, अमेरिका त अब अलि टाढै छ, मूल त अब आम्ने सामने त इजरायल हो, तर उसले इजरायलमाथि केन्द्रित नगरेर उसले जस्तो साउदी, कतार, दुबई, यमन त्यतातिर केन्द्रित गरेन भनेपछि अब त्यो केन्द्रित गर्न सक्छ रुसले पनि होइन। भनेपछि यसले एक ध्रुवीय विश्वको अन्त्य नगराइकन यो युद्ध अन्त्य हुने देखिँदैन। त्यसले यहाँका पश्चिमा सञ्चार मिडियाहरूले अर्थात् जर्ज सोरोस र ओमिदियारको लगानीका मिडियाहरूले र यस खालका फन्डिङ बुद्धिजीवीहरूले जुन किसिमको विचार सम्प्रेषण गरेका छन् त्यस्तो होइन। अर्थात् साइनो वेस्ट लबीका चिनिया आवरणमा रहेका पश्चिमा साइनो वेस्टहरूले जुन किसिमको विचार सम्प्रेषण गरेका छन् मध्यपूर्वको घटनाक्रमहरू त्यसरी गएको देखिँदैन, किनभने यो वारपारकै क्रममा गएको देखिन्छ। त्यसैले मैले तपाईँहरूलाई पहिले पनि भने, मैले यस्ता भिडियोहरू बनाउँदा मैले जियाङ र दुगिनका विचारहरूलाई नै आधार बनाएर चाहिँ यो निर्माण गरेको छु। र यो पछिल्लो घटनाक्रमले जस्तो पछिल्लो आयो नि, जस्तो आइआरजिसीको तर्फबाटै जो शर्तहरू आए ती शर्तहरू कुनै पनि टसमस छैनन्। यसले इरान यो युद्धमा टसमस छैन भन्ने कुरा यसले पनि देखिन्छ। र युद्ध युक्रेन जत्तिकै लम्बिन सक्छ। नाटोको विघटन र अमेरिकन एक ध्रुवीय विश्वको अन्त्य नहुँदासम्म यो युद्ध लम्बिन सक्ने देखिन्छ। धन्यवाद।